साउदी अरेबिया। साउदी अरबको नाम सुन्न साथ पक्कै पनि मक्का मदिना पवित्र स्थल जोडिने गर्दछ भने साउदी अरबको भूगोल 4272 किलोमिटर रहेको छ भने सिमानामा Jordan, Iraq, Kuwait, Bahrain, Qatar, UAE, Oman र यमन रहेको पाइन्छ भने साउदी अरबको जनसङ्ख्या करिब 3 करोड 60 लाख रहेको छ भने आधिकारिक भाषा अरबी बोलिन्छ र यहाँको धर्म इस्लाम हो भने साउदी अरेबियाको राजधानी रियाद रहेको छ र पोलिटिकल सिस्टममा साउदी अरेबियामा राजतन्त्र चल्ने गर्दछ। पहिलो राजा अथवा संस्थापक मोहम्मद बिन साउदबाट यहाँको राजकीय शासन सुरु भएको पाइन्छ। यो थियो साउदी अरबको संक्षिप्त जानकारी। अब भने आजको भिडियो चाहिँ पक्कै तपाईहरूको लागि फाइदामूलक रहनेछ भन्दै भिडियोलाई अन्त्यसम्म हेरिदिनु हुन अनुरोध गर्दै आउनुहोस् भिडियो सुरु गरौँ। हो, साउदी अरेबिया हामी नेपाली श्रमिकहरूको लागि एउटा प्रमुख गन्तव्य रहेको मुलुक हो, जसमा हामी करिब 1980-85 देखि नेपालीहरू साउदी अरेबियामा श्रमको लागि आउने जाने चलिरहेको छ। यसै क्रममा साउदी अरबभित्र रहेर यहाँको नियम, यहाँको कानुनसँग रहेर हामी साउदी अरबमा कसरी काम गर्न सक्छौँ, यावत कुराहरूलाई आजको भिडियोमा जोड्ने प्रयास गर्नेछु। हामी सबैको अभिभावकीय नेपाली राजदूतावास रियादको फेसबुक पेज अनि वेबसाइटमा सम्पूर्ण तपाईहरूलाई जानकारी पाउनुहुनेछ। हामी सम्पूर्ण डिटेल्स सहित जानकारी तपाईहरूलाई दिँदैछौँ। पक्कै पनि यो भिडियो तपाईहरूको लागि फाइदाजनक रहनेछ भन्ने मैले आशा राखेको छु। हामी सबै नेपालीहरूको अभिभावक संस्था नेपाली राजदूतावास रियादले चाहिँ केही समय अगाडि एउटा सचेतनामुलक हाते पुस्तिका पनि प्रकाशन गरेर हामी सबै नेपालीहरूलाई बाँड्नु भएको थियो। अति नै सराहनीय काम गर्नुभएको थियो। नेपाली दूतावास रियादप्रति पनि हार्दिक हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। अब यो हाते पुस्तक के हो त, यसको बारेमा केही म थप तपाईहरूलाई अपडेट दिनेछु। तपाईहरूले यो पुस्तकलाई करिब 32 पेजको छ। सबै यो पुस्तकबारे तपाईहरूले पढ्नुभयो भने तपाईहरूले साउदी अरब बस्दाखेरिको सबै कुराहरू पक्कै पनि बुझ्नुहुनेछ। अब यो भिडियोको लागि म सुरु गर्नेछु है त। भिडियोलाई एकदमै ध्यान दिएर हेर्नुहोला। फेसबुक एकाउन्ट त हामी सबैको हुन्छ, लगइन हुनुहोस्। त्यसपछि फेसबुक पेजमा आफ्नो सर्च बारमा गएर एम्बेसी अफ नेपाल सर्च गर्नुहोस्। नेपालीमा इङ्ग्लिसमा दुवैमा आउँछ। पेजमा जानुहोस्। पहिलो काम त तपाईहरूले एम्बेसीको पेजलाई फलो गर्नुहोला। यसले तपाईहरूलाई आगामी दिनमा एम्बेसीबाट हुने हरेक क्रियाकलापहरू तपाईहरूलाई अपडेटमा बस्नुहुनेछ है। भिडियोमा लामो हुनसक्छ, म सर्टली जान्छु है। अनि यो लेफ्ट साइडमा तपाईहरू देख्नुहुन्छ यो पेजहरू, यो चाहिँ दूतावासको आधिकारिक वेबसाइट हो। म यतातिर लगइन हुँदैछु। यो भइसकेपछि तपाईहरूले वेबसाइटमा हरेक कुराहरू अपडेट तपाईहरूले हेर्न सक्नुहुनेछ। अब आजको टपिकमा जाउँ। मैले चाहिँ तपाईहरूलाई सचेतनामुलक हाते पुस्तिका यहाँ टपमा हेर्नुहोस्। अब भने मैले पुस्तकलाई ओपन गर्दैछु। 32 पेजको छ। तपाईहरूलाई कसरी सजिलो लाग्छ त्यसरी पढ्न सक्नुहुन्छ। पेज वाइज साउदी अरबमा बस्ने नेपाली श्रमिकहरूले जान्नै पर्ने विषयहरू 1 2 3 4 5 6 होइन, क्रमशः उहाँहरूको बुदागतमा राखिदिनु भएको छ। पढ्न त अवश्य समय लाग्छ। साउदी अरबमा के गर्नु हुँदैन त्यसको बारेमा चाहिँ राम्रोसँग खुलेर राख्नुभएको छ। अझै पनि मैले चाहिँ यो हाइलाइट मात्रै लिँदैछु है। साउदी राहदानी नवीकरण सम्बन्धी जानकारी होइन, त्यस्तै गरी कन्सुलर सेवा सम्बन्धी जानकारी, अर्को रहेको छ पुनः श्रम स्वीकृति सम्बन्धी जानकारी होइन। हामीलाई श्रमको बारेमा त नभई नहुने अहिलेको त्यस्तो छ। अब सामाजिक सुरक्षा कोष सम्बन्धी तपाईहरूले यो पुस्तक पढ्नुभयो भने सामाजिक सुरक्षा कोष बारेमा पूर्ण जानकारी लिन सक्नुहुनेछ। नेक्स्ट, सामाजिक सुरक्षा योजना प्रकारहरू कति प्रकारका हुन्छ होइन, 1 2 3 4 4 प्रकारको हुने रहेछ। अब प्रष्ट छ सबै कुराहरू, हामीले यहाँ चाहिँ पढ्ने बानी राखौँ। दुर्घटना तथा अशक्त सुरक्षा योजना पनि रहेछ। अब आश्रित परिवार सुरक्षा योजना पनि रहेछ। वृद्ध अवस्था सुरक्षा योजना पनि रहेको छ। यो सबै चाहिँ हाम्रो सामाजिक सुरक्षा कोषभित्र पर्ने हो। त्यस्तै गरी औषधि उपचार स्वास्थ्य हैन, यो सबै कुरा सामाजिक सुरक्षामा पर्ने हुन्छ भने अब अफसर आइडी भनेको त साउदी अरबमा हामीले विथआउट अफसर हामी कहीँ केही पनि गर्न सक्दैनौँ, यहाँको अफिसियली कामहरू होइन। यो सम्बन्धी सबैले खाता कसरी खोल्ने सबै कुरा विवरण तपाईँहरूले यो पुस्तकमा पाउनुहुन्छ है। अब नेक्स्ट, अफसरको मुख्य उपयोग के को लागि प्रयोग गरिन्छ होइन। अब अकमा बनाउँदा अफसर चाहिन्छ, यो अब सबै कुराहरू यहाँ डिटेलमा छ, एकचोटि हेर्नै पर्छ। अब स्क्याम होइन, स्क्याम भनेको त सबैभन्दा अहिले चाहिँ हामीहरूलाई ठगी, जसलाई चाहिँ हामी ठगी धन्दा भन्छौँ नि, विभिन्न फोन कलहरू आउने, दुनियाँदारीबाट हामी ठगिएका हुन्छौँ, त्यसको बारेमा यहाँ डिटेलमा राखिएको छ, यसलाई चाहिँ पढ्नुहोला। प्रायोजन कफिल परिवर्तन, अब हामीले भन्छौँ नि आजभोलि यो कफला सिस्टम भन्छौँ नि हामी, अब कम्पनी यस्तो भयो उस्तो भयो, अर्कोमा कम्पनी परिवर्तन गर्छौँ। कम्पनी परिवर्तन गर्दा आवश्यक के के हो त, यहाँ पुरै 1 2 3 4 पुरै पोइन्टेडमा दिनुभएको छ, एकचोटि सबैजनाले यसलाई हेर्नुहोला। अब प्रायोजकलाई स्वीकृतिसहित होइन, यो सबै कुरा, यो कफलात परिवर्तन गर्ने तरिका, कफलात त गरिन्छ, कसरी परिवर्तन गर्ने त होइन, यहाँ मजासँग यसरी चाहिँ सबै डिटेलमा छ। कफला ट्रान्सफर गर्दा शुल्क कति लाग्छ त होइन, अब हामी अर्को कम्पनी ट्रान्सफर गर्दा शुल्क कति लाग्छ त, पहिलो पटक 2000, दोस्रो पटक 4000, तेस्रो पटक 6000 होइन। यो सबै कुराहरू यो पुस्तकमा राखिएको छ भने अर्को पेरोल होइन, प्रोभाइडर यो भयो। अब यहीँ छ यो मुद्दा सम्बन्धी होइन। अब महत्त्वपूर्ण जानकारी के हो त किवा, अहिले चाहिँ साउदी अरबमा करिब 1-1.5 साल भयो होला किवा चलेको। आजभोलि विथआउट किवा हामी पनि केही गर्न सक्दैनौँ। कम्पनी ट्रान्सफर गर्नेदेखि लिएर सबै कुरा किवाबाट नै हुन्छ। यो भनेको सम्झौता कन्ट्र्याक्ट कसरी गर्ने होइन, यहाँ सबै कुराहरू तपाईँहरूको पुस्तकभित्र छ। हामीसँग हार्ड कपी छँदैछ, हार्ड कपी तपाईँहरूलाई चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्, अदरवाइज तपाईँहरूले चाहिँ अनलाइन यसरी हेर्न सक्नुहुन्छ। सबै कुरा यहाँ छ है, म सबै डिटेलमा गइनँ। अब हामीलाई अपरिहार्य गोसी सम्बन्धी जानकारी होइन, गोसी भनेको के त होइन, खास गरी हामीले सिधा भाषामा हामीले चाहिँ इन्सुरेन्स भन्छौँ नि, हो त्यही नै हो। अब गोसीको प्रक्रियाहरू यो गोलकारमा देखाइएको छ, कति प्रक्रिया हुँदो रहेछ त, 1 2 3 4 5 6 7 8 9, त्यसपछि बल्ल चाहिँ हामी गोसी इन्सुरेन्समा हुन्छौँ भने यो डिटेल चाहिँ तपाईँहरूले पढ्नै पर्ने, यो चाहिँ त्यस्तो छ। यदि कुनै नेपाली श्रमिक साउदी अरबमा डेथ भएमा के गर्ने, हेर्नुहोस् है। अब हामी कहिलेकाहीँ हामी विदेशमा डेथ भयो भने हाम्रो प्रक्रियाहरू कसरी के गर्ने होइन, मृत्यु केसमा हाम्रो शव नेपाल पठाउन प्रक्रियाहरू के के चाहिन्छ, यो सबै कुरा चाहिँ यहाँ अब कति कति रहेछ, यो गोलकार गर्नुपर्छ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14मा आएपछि फेरि हाम्रो यो 14वटा प्रक्रिया पुगेपछि मात्रै हामी चाहिँ हाम्रो शवहरू नेपाल पठाउन सकिन्छ। अब हाम्रो दूतावासले पनि हामीलाई भन्ने गर्नुहुन्छ, आजको डेथको रिपोर्ट पुगिसकेपछि करिब 20 देखि 1 महिनाभित्र चाहिँ कुनै पनि लास त्यहाँभन्दा ढिलो भएको त छैन। पो ब्लड मनी प्राप्त गर्ने तरिका, ब्लड मनी भनिन्छ नि, यो पनि भेरी इम्पोर्टेन्ट है। अब यसको लागि पनि के के गर्नुपर्ने रहेछ त ब्लड मनीको लागि, 1 2 3 4 5 6 7 8 9 होइन, यो प्रक्रियाहरू के कसरी गरेर ब्लड मनीहरू पाउन सकिन्छ, यो सबैहरू डिटेलमा छ। अर्को कुरा हामीले साउदी अरबमा जान्नै पर्ने कुरा, लेबर कोड कसरी केस गर्ने, मलाई समस्या पऱ्यो लेबर कोड जानु छ, मलाई के गर्ने, अब सबै कुरा हाम्रो मनमा हुन्छ, तर के गर्ने हामी फर्दर स्टेप केही थाहा भएको हुँदैन। त्यसको लागि यो पुस्तकले तपाईँलाई काम गर्छ है। कहाँबाट सुरु गर्ने, कुन खण्डमा, अब यहाँ गुनासो दर्ता गर्नुहोस् यदि भन्नुभएको छ होइन, तलब रोकेको अथवा ढिला परेकोमा, सम्झौता उल्लङ्घन भएकोमा होइन, अन्य यहाँ थुप्रो डिटेलहरू छ। यो सबै कुराहरू तपाईँले यो पुस्तकबाट पाउनुहुनेछ। अब नेक्स्ट महत्त्वपूर्ण जानकारी थुप्रै यहाँ छँदैछ। अब रिमिटेन्स सम्बन्धी तपाईँले विदेशमा कमाएको पैसा नेपालमा पठाउने कसरी हैन, यो रिमिटेन्स सम्बन्धी पनि अब कतिपय यहाँ चाहिँ अब हुन्छ नि, अब त्यतातिर धेरै लम्बी चौडी नजाउँ। अर्को छ श्रमिक बिमा दाबी गर्ने तरिका। अब यसको लागि यहाँ हेर्नुहोस् कति छ कागजातहरू सबै, यो चाहिँ डिटेलमा हेर्नै पर्ने हुन्छ है। अब अर्को कुरा यहाँ फाइनल एक्जिट कसरी लगाउने हैन। अब साउदी अरेबियामा अब हामी कुनै पनि रहरले आएको त हुँदैनौँ हैन, गन्तव्य भनेको सबैको पैसा कमाउने हो। अब त्यो अवस्थामा अब हामीले सिधा भाषामा भन्ने गरिन्छ, कसैले अब हामीलाई भगौडे भन्छन्, कोही चाहिँ कम्पनीको विविध यावत कारणहरूले कम्पनी छोडेर निस्किनु भएको हुन्छ, फाइनली हामी घर त जानै पर्ने हुन्छ हैन। त्यो अवस्थामा हामीहरूले कुन प्रोसेसबाट फाइनल एक्जिट लगाउन सकिन्छ, यहाँ चाहिँ अब यति धेरै छ, म यति धेरै पढ्न चाहिँ अलिक गाह्रै हुन्छ है, त्यो हिसाबमा चाहिँ नेक्स्ट। अब यो क्युआर सम्बन्धी, क्युआर भनेको हाम्रो मोबाइलको क्यामेराले यसलाई चाहिँ देखायौँ भने रिडिङ अप्सन आउँछ, हामीले यसलाई रिड गर्नु मिल्छ है मोबाइलको क्यामेराबाट। अब यो टपिक यसरी दिएर चाहिँ उहाँहरूले क्युआर दिनुभएको छ, यो सबै छाप्न पनि एकदम गाह्रो हुन्छ। त्यसरी चाहिँ तपाईँहरूले यो क्युआर चाहिँ मोबाइलले क्लिक गरेर चाहिँ पढ्न सक्नुहुन्छ है। अब वैदेशिक रोजगार बोर्डको सचिवालय सम्बन्धी, अब हामी वैदेशिक भनेर विदेशमा आउँछौँ, हाम्रो सबै सरकारवाला विषय कहाँ हुन्छ त? वैदेशिक रोजगार बोर्ड नेपालमा। अब हामी कुनै समस्या पर्यो, भोलि हाम्रो यहाँ डेथ होला, कुनै काहीँ केही हाम्रो समस्याहरू पर्ला, यो सबै कुरा हेर्ने भनेको वैदेशिक रोजगार बोर्ड नेपालमा हो। भनेपछि यो वैदेशिक रोजगार बोर्ड सम्बन्धी तपाईँहरूले यो चाहिँ पढ्नै पर्ने विषयहरू हुन्छ। यदि तपाईँको मृत्यु भएमा कामदारको हकवालाले घरमा 10 लाखसम्म चाहिँ सहायता पाउने यहाँ चाहिँ लेखिएको छ हैन। के के पाइन्छ त यो सबै कुरो यहाँ छ है। अब अघि मैले भने क्युआरको विषयमा यो तपाईँहरूले यो टपिक हेर्ने, तपाईँहरूलाई कुन चाहिँमा सरोकार छ स्क्यान गर्ने है हजुर। नेक्स्ट, यहाँ पनि त्यस्तै त्यस्तै नै छ। अब यहाँनिर चाहिँ दूतावासले पुरै सम्पर्क नम्बरहरू राखिदिनु भएको छ। अब कसको लागि जो जससँग सरकार छ भनिन्छ नि, त्यसले चाहिँ यसरी चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। आशा छ मैले छोटो भए पनि केही कुराहरू तपाईँहरूलाई यहाँ संक्षिप्तमा देखाएँ। यसको पुरा डिटेलको लागि तपाईँहरूले यो फाइलमा गएर डाउनलोड यहाँबाट आउँछ, यस्तो गयो भने यहाँ डाउनलोड PDF file भन्ने आउँछ, यसलाई चाहिँ डाउनलोड गर्नुहोस्। तपाईँहरू चाहिँ एनी टाइम यसलाई चाहिँ रिड गर्नु सक्नुहुन्छ। यति भन्दै अबको भिडियो पनि लामै भयो होला, बाँकी केही यस्तो अपडेट भएमा चाहिँ म नेक्स्ट भिडियोमा तपाईँहरूसँग फेरि पनि यसरी नै बनाएर राख्नेछु। तबसम्मको लागि मेरो भिडियोलाई चाहिँ सेयर, लाइक एन्ड मेरो च्यानलको प्रोफाइलमा गरेर सब्सक्राइब चाहिँ नेसेसरी है हजुर। ल, thank you very much.